हाई गाइज, व्हाट्सअप। आज मैले कुन कन्टेन्ट लिएर आएको भन्ने कुरा त तपाईहरुले थम्बनेल र टाइटल देखेर थाहा पाइसक्नु भएको होला। आज म तपाईहरुलाई त्यो एकदम ए टु जेड तपाईहरुलाई भिडियोमा तपाईहरुलाई लाइभ प्रुफको साथमा म तपाईहरुलाई क्रोम ब्राउजर लगेर तपाईहरुलाई म देखाउनेछु। साथीहरु कृपया ध्यान दिएर भिडियो अन्तिमसम्म हेर्नुहोला। अन्तिमसम्म किन हेर्नु भन्दाखेरि अन्तिमसम्म हेर्नुको कुनै कारण छ, किनकि तपाईँ युट्युबर बन्नुहुन्छ भने एकदम राम्रो तरिकाले तपाईँ भिडियो एडिटिङ गर्न चाहनुहुन्छ भने अन्तिमसम्म हेर्नुहोला, तब मात्रै तपाईँले सबै कुरा जान्न सक्नुहुन्छ। साथीहरु यस च्यानलमा नयाँ हुन्छ भने यस च्यानललाई सब्स्क्राइब गरिदिनु होला। साथीहरु
मोबाइलको स्क्रिनमा आइसकेको छौँ। अब म थिच्छु काइन मास्टरमा। काइन मास्टरमा यसरी थिचेपछि साथीहरू यहाँ न्यू प्रोजेक्ट भन्ने माथि यहाँ प्लस आइकनमा यसरी क्लिक गर्ने। क्लिक गरेपछि साथीहरू यहाँ केही कुनैमा छेडछाड नगरिकन सिधै क्रिएटमा थिच्ने। क्रिएटमा थिचिसकेपछि साथीहरू यस्तो इन्टरफेस आउँछ। अब हामी इन्टरफेसमा अब यहाँनिर भिडियो कुन चाहिँ भिडियो एडिट गर्ने हो त त्यो भिडियोलाई हामी यहाँ अगाडि ल्याउनेछौँ, जुन चाहिँ हामीले एडिट गर्नुपर्ने छ। त म यहाँ काइन मास्टरमा भएको भिडियोलाई अगाडि ल्याउँछु साथीहरू। यो भिडियोलाई मैले अगाडि ल्याइसकेँ। अब अगाडि ल्याइसकेपछि यहाँ हाम्रो भिडियो तल जुन भिडियो छ त्यसलाई यसरी थिच्नुहोस्। थिचेपछि हाम्रो भिडियो यहाँ माथि यसरी आइसक्यो, माथि यसरी आइसकेको छ साथीहरू। अब हामी सर्वप्रथम त हामी भिडियो कट गर्ने साथीहरू। कसरी कट गर्ने त भन्दाखेरि साथीहरू जुन चाहिँ हाम्रो भिडियो छ त्यसलाई चाहिँ यसरी क्लिक गर्नुहोस्। बोर्डतिर कैँची देख्नु भएको छ तपाईँले, त्यसमा यसरी एकचोटि थिच्नुहोस्। थिचेपछि साथीहरू trim left, trim right, slip, slip and insert, freeze frame भनिरहेको छ साथीहरू। यस्तो यस्तो तपाईँले चुज गरेर के गर्नुपर्ने हो त्यही तरिकाले तपाईँले गर्न सक्नुहुन्छ। जस्तै अब म यता लास्टको भिडियोलाई यता हटाउन चाहन्छु यो लास्ट साइडकोलाई भन्दाखेरि यहाँनिर ट्रिम राइट साइडको यसरी यसरी दबाउनुहोस्। यसरी लास्टको हाम्रो भिडियो कटिन्छ साथीहरू। यो त हाम्रो कटिसक्यो। अब हामीले कसरी त्यसलाई वापस ल्याउँदा भन्दाखेरि साथीहरू यतानिर यो एरो बटनलाई यसरी क्लिक गर्नुहोस्, वापस आइसकेछ साथीहरू। यो हाम्रो भिडियो वापस आइसकेछ। अब हामी यसलाई फेरि यतापट्टि जुन यहाँ अगाडिको साइडलाई काट्न चाहनुहुन्छ भने यतातिरको यो ट्रिम लेफ्टमा यसरी क्लिक गर्नुहोस्। यताको तपाईँ देख्न सक्नुभएको छ, यताको कटिसक्यो साथीहरू। अब यसलाई फेरि वापस ल्याउनको लागि यही एरोमा एकचोटि यसरी क्लिक गर्नु साथीहरू, यसरी आइसक्छ। अब तपाईँ यो त अन्तिम भागको हो साथीहरू। अब सुरु भागको कसरी देख्ने त भन्दाखेरि यहाँ सबैभन्दा माथिकै यो एरोलाई यसरी फेरि क्लिक गर्नुहोस्, सबैभन्दा अगाडिको भिडियो आइसकेको छ साथीहरू। अब यो सबैभन्दा अगाडिको त आयो साथीहरू। अब यसलाई हामीले त्यो त गऱ्यो। अब यसको हामीले बिचबिचको भाग चाहिँ कसरी काट्ने त साथीहरू, जुन चाहिँ हामीले मन नपराएको हुन्छ भन्दाखेरि साथीहरू फेरि यही कैँचीको उसमा थिच्ने र यो स्प्लिटमा यसरी एकचोटि टच गर्ने। टच गरेपछि साथीहरू यहाँनिर तपाईँले यहाँनिर प्लसवाला बटन देख्नु सक्नुभएछ। यहाँनिर जहाँनिर हामीले स्प्लिट गरेको थियो त्यहाँनिर अब हामीले कहाँसम्म चाहिँ हामीले लगेर चाहिँ कट गर्ने त फेरि त्यहाँनिर यसरी एकचोटि थिच्नुहोस् र त्यही कैँचीमा लानुहोस्, फेरि त्यही स्प्लिटमा यसरी टच गर्नुहोस् साथीहरू। टच गरिसकेपछि साथीहरू यो भिडियो अलग अलग भइसकेको छ। अब तपाईँ कुन चाहिँ भाग चाहिँ तपाईँ डिलिट गर्न चाहनुहुन्छ त्यो भागलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यता साइडमा तपाईँले देख्नुभएको छ यहाँ डिलिटवाला बटनलाई एकचोटि यसरी थिच्नुहोस् साथीहरू। यो भिडियो हाम्रो डिलिट भइसकेको छ। डिलिट गर्ने तरिका यसरी हाम्रो कट गरेर जुन चाहिँ भाग तपाईँले मन परेको छैन साथीहरू त्यो भागलाई कट गरेर डिलिट गर्ने तरिका त्यसरी। त साथीहरू अब त्यस्तो त गर्यो साथी। अब हामीले यसमा म्युजिक पनि एड गर्न सकिन्छ, भोइस पनि एड गर्न सकिन्छ। हाम्रो यो जुन भिडियोमा भोइस छ त्यसलाई हटाएर हामी अर्को पनि लाउन सकिन्छ साथीहरू। जस्तै हाम्रो भिडियोको यो जुन भोइस छ त्यसलाई कसरी हटाउने त, यो भिडियोको अडियोलाई कसरी हटाउने त भन्दाखेरि साथीहरू तल यसरी भिडियोलाई एकचोटि यसरी क्लिक गर्नुहोस् र तपाईँ यहाँ सबैभन्दा यहाँ तलतिर यहाँ तल तलतिर देख्न सक्नुहुन्छ एक्स्ट्रा अडियो, यसमा क्लिक गर्नुहोस् साथीहरू। एक्स्ट्रा अडियो हाम्रो जुन भिडियोको अडियो छ यो तल आइसकेको छ साथीहरू। यसलाई हामी यसरी क्लिक गर्छौँ र यसलाई हटाउन चाहनुहुन्छ भने यसलाई यतातिर यो डिलिट बटनले यसरी थिच्नुहोस्, हाम्रो भिडियो हटिसकेको छ। अब हाम्रो जुन भिडियो तपाईँले देख्नुभएछ यसमा हाम्रो आवाज छैन, जस्तै म्युटमा छ, साइलेन्टमा। त साथीहरू अब हामी यो अडियोलाई वापस ल्याउनलाई फेरि एरोलाई यसरी क्लिक गर्छौँ साथीहरू। हाम्रो यो अडियो आइसकेको छ। अब यो हाम्रो अडियोको भोइस चाहिँ कुन चाहिँ ठाउँमा सानो गर्ने कुन चाहिँ ठाउँमा ठुलो गर्ने त भन्दाखेरि साथीहरू यो भोल्युम इन्भलोपमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि साथीहरू हामीले यहाँनिर लाउनु पर्ने हुन्छ यो सबैभन्दा माथिको यो प्लसवाला आइकन, यसलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि साथीहरू हाम्रो यहाँनिर टिक बसिसकेको छ। जुन चाहिँ हाम्रो यहाँ टिक बसिसकेको छ साथीहरू, यसलाई चाहिँ हामी यता ओरतिरदेखि चाहिँ हामीले भोल्युम सानो पार्न चाहनुहुन्छ भने यसलाई यतातिर सकेको उसलाई हामीले यहाँ 32 राख्न सकिन्छ, 50 राख्न सकिन्छ, 70 राख्न सकिन्छ। जतिसुकै तपाईँले जति चाह्यो त्यति नै तपाईँ राख्न सकिन्छ, तल पनि गर्न सकिन्छ, भोल्युम लो पनि गर्न सकिन्छ र भोल्युम हाई पनि गर्न सकिन्छ साथीहरू। यसरी माथि लगेर भोल्युम ठुलो पनि गर्न सकिन्छ साथीहरू। अब यसलाई मैले हाई गरिदिएँ। अब यतातिर कुन भागसम्म कहाँनिरसम्म चाहिँ तपाईँले भोल्युम हाई गर्ने त भन्दाखेरि साथीहरू फेरि यो प्लसवाला आइकन यसरी दबाउनुहोस्। दबाएपछि अलिकता यहाँ यो त हाम्रो अलरेडी नै हाई छ साथीहरू, त हामीले यहाँ अलिकता उतिर ल्याएर फेरि पहिलाको यसलाई लो गर्ने साथीहरू। यसरी लो गर्ने त हाम्रो पहिलाको जतिमै आइसकेको छ साथीहरू। यहाँनिर 100मा त हाम्रो जुन पहिला यता लेभल थियो, यताको लेभल यो थियो, त्यही पनि त्यही आइरहेछ यता पनि साथीहरू। जुन हाम्रो यो बिचको भाग छ यसलाई हामीले भोल्युम बढाएको छ, यो हाम्रो भोल्युम ठुलो आउँछ साथीहरू। भिडियोलाई चाहिँ अब कसरी के गर्ने त भन्दाखेरि साथीहरू यसरी भिडियोलाई क्लिक गरौँ हामी। अब जुन चाहिँ भिडियोलाई हामी स्पिडमा गर्न चाहनुहुन्छ यो स्पिडलाई दबाऊँ। तपाईँ भिडियोलाई अलिकता फास्टमा लगाउन चाहनुहुन्छ भने यतातिर 1 2 1.5, यता 2 2.5, यता यता तपाईँ गर्न सक्नुहुनेछ। त तपाईँ भिडियोलाई स्लो गरेर आरामले चलाउन चाहनुहुन्छ भने यतातिर यसरी दबाउनुहोस्, भिडियो स्लो भइहाल्छ साथीहरू। भिडियो स्लो गर्ने तरिका यसरी। त साथीहरू अब भिडियोलाई यसरी क्लिक गर्नुहोस्। अब भिडियोलाई फेरि हामीले जुन चाहिँ यसमा हामीले लाउने चिज छ त्यो यहाँनिर चाहिँ उ गर्न ब्लर लाउन सक्छौँ साथीहरू। ब्लर लाउनको लागि हामीले के गर्नुपर्ने हुन्छ त भन्दाखेरि साथीहरू यहाँ लेयरको बटनलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि तपाईँले यहाँ इफेक्टमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ बेसिक इफेक्टमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यो एक नम्बरमा तपाईँले गौसियन ब्लर छ यसमा क्लिक गर्नुहोस्। क्लिक गरेपछि हाम्रो यहाँ ब्लर आइसकेको छ साथीहरू। यहाँ भिडियो तपाईँले देखिसक्नु भएको छ होला। तपाईँले जुन चाहिँ ब्लर हामीले राखिसकेको छ त्यसमा हामीले अँधेरो देखिरहेको छ साथीहरू। यहाँ हेर्नुहोस्, मैले तलमाथि गरिरहेको छ, यहाँ देखिरहेको छ। तपाईँले ब्लर कति कुन कुन भागमा कतिसम्म गर्न चाहनुहुन्छ त्यो तपाईँ छोटो गर्न चाहनुहुन्छ भने यहाँ ब्लरमा यसरी थिच्नुहोस्। थिचेपछि यसलाई हामीले छोटो गरेर यति भागमासम्म मात्रै ब्लर गर्ने भने यति भागमा तपाईँले धेरै टाइममा ब्लर गर्नुहुन्छ, धेरै लामो भिडियोलाई ब्लर गर्नुहुन्छ भने यति धेरै लम्बा तपाईँले गर्न सक्नुहुनेछ। अब यसलाई हामीले अलिकता चाहिँ हामीले एकदम धेरै ब्लर गर्ने कसरी त भन्दाखेरि यहाँ बिचको यहाँनिर यताउतिर बिचको सेटिङमा यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि हाम्रो यहाँ 2मा छ ब्लर। हामीले धेरै ब्लर गर्न चाहनुहुन्छ भने यतातिर यसरी क्लिक गर्नु साथै सिधै हाम्रो तपाईँ धेरै नै ब्लर गर्न चाहनुहुन्छ भने सिधै 100 थिच्नुहोस्। अलिअलि ब्लर गर्न चाहनुहुन्छ भने तपाईँ आफ्नो हिसाबले यसरी ब्लर गर्न सक्नुहुन्छ साथीहरू। त म यो ब्लरवाला चिजलाई अब यसरी हटाउँछौँ। त साथीहरू हामीले यसरी गर्न सकिन्छ। अब हामीले यो भिडियोमा चाहिँ हामीले फेरि यतातिरबाट चाहिँ हामीले अर्को भिडियो कसरी ल्याउनु त भन्दाखेरि साथीहरू यसरी ल्याउने। यसरी गएपछि हामी यहाँनिर काइनमास्टरमा जाऊँ। जस्तै यो भिडियोमा यसमा एक साइडमा लगाउँछु र यसलाई चलाउँछु। यसरी जुन चाहिँ मैले यसरी अगाडि दुईवटा भिडियो बनाएँ, अब यसलाई हामी प्ले गऱ्यो भने यसरी चल्छ साथीहरू। जुन चाहिँ हाम्रो दुईटै चलिरहेछ यसरी भिडियो हुन्छ साथीहरू। तब हामी यो भिडियोलाई अब फेरि हटाइदिउँ, डिलिट गरिदिउँ। भिडियोमा हामी नाम केही चिज लेख्नका लागि साथीहरू के गर्ने त भन्दाखेरि यहाँ लेयरको अप्सनमा यसरी जाने। लेयरको अप्सनमा गएपछि हामीले यहाँ टेक्स्ट उसमा यसरी दबाउने। दबाएपछि जस्तै हामीले सब्सक्राइब बटन भिडियोमा राख्न चाहनुहुन्छ भने यसरी सब्सक्राइब लेख्नुहोस्, यहाँनिर ओके गर्नुहोस्। यसरी लेखेपछि यहाँ सब्सक्राइब बटन आइसकेको छ साथीहरू। भिडियोमा राख्नको लागि चाहनुहुन्छ भने यसलाई अब कलर लाउनुहुन्छ भने कलरमा थिच्नुहोस्, रातो लाउनुहुन्छ भने यसरी रातो क्लिक गर्नुहोस्। सब्सक्राइब बटन यसरी आइसकेको छ साथीहरू। त भिडियोमा हाम्रो सब्सक्राइब बटन आइसकेको छ साथीहरू। जस्तै यहाँ सब्सक्राइब बटन छैन, म यहाँ चालु गरेर देखाउँछु तपाईँलाई सब्सक्राइब बटन आउने। ल हेर्नुहोस् साथीहरू, सब्सक्राइब बटन आइसकेको छ साथीहरू। सब्सक्राइब बटन यति आउँछ, तपाईँले कतिसम्म लाउन चाहनुहुन्छ त्यतिसम्म यो बस्नेछ साथीहरू।
अब हामीले यो सब्सक्राइब बटनलाई चाहिँ हामीले यसलाई चाहिँ लिप लिप गर्न चाहनुहुन्छ भने साथीहरू यसलाई चाहिँ हामी ओभरअल एनिमेसनमा यसरी जानुपर्ने हुन्छ। यसरी दबाएपछि साथीहरू हामीले कस्तो तरिकाको यसरी उ गर्ने त्यस्तो तरिकाको यसरी आउन सकिन्छ। यतातिर तपाईँले यस्तो यस्तो पनि गर्न सकिन्छ, यस्तो यस्तो गर्न सकिन्छ। तपाईँले जस्तो राख्नु मन लाग्छ त्यस्तो राख्न पनि सकिन्छ, नराख्ने हो भने सिधै यहाँनिर ननमा यसरी क्लिक गर्नुहोस् साथीहरू। यसरी यो यसरी गर्न सकिन्छ साथीहरू। अब हामीले जुन चाहिँ यो भिडियोको चाहिँ हामीले अडियो छ, यो अडियोलाई चाहिँ हटाएर चाहिँ हामीले अर्को हामीले यसमा रेकर्ड कसरी गर्ने त भन्दाखेरि यो अडियोलाई यसरी थिचेर यता डिलिटवाला अप्सनलाई यसरी थिच्नुहोस्। हामी यसमा चाहिँ हाम्रो भोइस कसरी एड गर्ने त भन्दाखेरि साथीहरू यहाँ रेकर्ड तपाईँले देख्न सक्नुभएको छ। यसरी रेकर्डमा यसरी क्लिक गर्नुहोस्। यसरी स्टार्ट गरेपछि साथी स्टप गर्नुहोस्।
तपाईँको अटोमेटिक यहाँनिर भोइस आइसकेको छ। यहाँ साथीहरू यहाँ तल तपाईँले देखिसक्नु भएछ, यसमा आइसकेको छ साथीहरू यसरी। त साथीहरू यसरी यो भोइस उ गर्ने हो। अब यसलाई हामी भोल्युम कतिको ठुलो सानो गर्ने त भन्दाखेरि साथीहरू यसको भोल्युमको लागि यहाँ मिक्सरमा जानुहोस्, भोल्युमको सिधै भोल्युमको लागि गर्नुहुन्छ भने भोल्युम यहाँनिर सक्नुहुन्छ तपाईँहरूले साथीहरू, अथवा यसलाई तपाईँ ठुलो सानो गर्न चाहन्छ भने भोल्युम इन्फ्लोमा जानुहोस् र यहाँनिर अलिकता यसरी अगाडि ल्याएर यहाँ प्लसवाला आइकनलाई यसरी थिचेर अब यसलाई तपाईँले यता ओहोरतिर पनि यसरी थिचेर यहाँ प्लसवाला आइकनलाई थिचेर यहाँ बिचको भाग तपाईँले भोल्युम ठुलो गर्न सक्नुहुन्छ, यसरी सानो गर्न सक्नुहुन्छ साथीहरू। तपाईँलाई जति इच्छा लाग्छ ठुलो सानो गर्न चाहनुहुन्छ त्यति नै तपाईँ गर्न सक्नुहुन्छ यसरी साथीहरू। यसरी गर्ने साथीहरू, यसरी गरेपछि तपाईँको अवश्य नै हुन्छ। त साथीहरू अब तपाईँलाई अर्को भन्छु म, लास्टको भन्छु तपाईँलाई एकदम इम्पोर्टेन्ट चिज यो भिडियोमा जुन चाहिँ चिज लाउनु पर्ने हुन्छ साथीहरू त्यो हो सब्सक्राइब बटन। त साथीहरू अब म तपाईँलाई बताउँछु यहाँनिर सब्सक्राइब बटन कसरी लाउनु त साथीहरू भन्दाखेरि सब्सक्राइब बटन ल्याउनका लागि हामी पहिला यो लेयरमा जाउँ। लेयरमा गइसकेपछि यहाँ सबैभन्दा माथिकोलाई यहाँ क्लिक गरौँ। क्लिक गरेपछि यहाँनिर जस्तै मेरो यहाँ सब्सक्राइब बटन छ, म यसलाई क्लिक गर्छु यहाँ यो त मेरो सब्सक्राइब बटन आइसकेको छ साथीहरू। अब यो सब्सक्राइब बटनलाई म यहाँनिर लगाएर देखाउँछु साथीहरू। क्रोमा कीमा थिच्नुपर्ने हुन्छ साथीहरू। क्रोमा कीमा यसरी थिच्नुहोस् र यताको इनेबल गर्नुहोस् साथीहरू। इनेबल गरेपछि साथीहरू यो हाम्रो सब्सक्राइब बटन आइसकेको छ। अब म तपाईँलाई क्लिक गरेर देखाउँछु साथीहरू। जस्तै हाम्रो यहाँ सब्सक्राइब बटन लगाइसकेको छ साथीहरू। सब्सक्राइब बटन हेर्नुहोस्, यसरी लाउन सक्नुहुन्छ तपाईँले सब्सक्राइब बटन साथीहरू। भिडियो एडिटिङ गर्ने यति सजिलो तरिका छ कि साथीहरू काइनमास्टरमा तपाईँहरूलाई राम्ररी बुझ्यो भने धेरै नै सजिलो तरिका छ। अझै यसमा अरू पनि चिज तपाईँले गर्न सकिन्छ साथीहरू। यसमा तपाईँले म्युजिक एड गर्न सकिन्छ। यहाँ अडियोमा लगेर तपाईँले यहाँ सङ्ग्समा लगेर उ गरेर भने तपाईँले यहाँ जुन चाहिँ गीत लगाउन चाहनुहुन्छ त्यो गीत पनि तपाईँले यसरी लाउन सकिन्छ साथीहरू। यहाँ प्लसवाला आइकन यसरी दबाउने, दबाएपछि हाम्रो यहाँ त्यो आइसकेको छ साथीहरू, तपाईँले देख्न सक्नुभएछ। यसलाई यसरी हामीले यसलाई राखेपछि यसलाई पछि हामीले डिलिट गर्न सक्छ। यसलाई हामीले यहाँ भोल्युम बढाउन पनि सकिन्छ साथीहरू। काइनमास्टरबाट तपाईँले धेरै चिजहरू गर्न सकिन्छ।
अब भिडियो यसरी हाम्रो कम्प्लिट भइसकेपछि साथीहरू अब भिडियोलाई सेभ गर्ने तरिका कहाँबाट हो भन्दाखेरि साथीहरू भिडियो सेभ गर्ने तरिका यहाँ माथि यहाँनिर बटन छ एउटा एरो, यता माथि जाने एरो छ, यसलाई यसरी क्लिक गर्नुहोस्। क्लिक गरेपछि यहाँ तल सेभ एन्ड भिडियो आउँछ, त्यसमा यसरी क्लिक गर्नुहोस्। तपाईँको भिडियो यसरी डाउनलोडिङ हुन्छ साथीहरू। यसरी डाउनलोडिङ भएपछि तपाईँको भिडियो कम्प्लिट हुन्छ साथीहरू। ल त साथीहरू यो भिडियो डाउनलोड कम्प्लिट भइसकेको छ। अब तपाईँले राम्रोसँग युट्युबमा लाउन सक्नुहुनेछ। ल त साथीहरू आजको लागि यति नै भन्दै म बिदा हुन चाहन्छु। हवस् त, शुभरात्रि, बाई।